सत्ता गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका नेकपा एमालेका नेता देवराज घिमिरे सभामुखमा चयन भएका छन्। बिहिबार उनलाई सभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्तावमाथि भएको मतदानमा घिमिरेले 167 मत पाएका हुन्। घिमिरेलाई निर्वाचित गरियोस् भन्ने प्रस्तावको विपक्षमा 100 मत परेको थियो। मत दिन्न भन्नेमा एक मत परेको थियो। मतदानमा उपस्थित सांसदहरूको सङ्ख्या 268 रहेको सभामुखको भूमिका निर्वाह गरेका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिए। घिमिरेलाई निर्वाचित भएपछि प्रतिनिधि सभा नियमावली अनुसार उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी ईश्वरी न्यौपानेलाई निर्वाचित गरियोस् भन्ने प्रस्तावमाथि भने मतदान नै भएन। सभामुखमा निर्वाचित भएका घिमिरेलाई नेकपा एमाले एक वर्ष अघि राष्ट्रिय सभा सदस्य बनाउने निर्णय गरेको थियो। 2078 पुस 19 गते पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले प्रदेश 1बाट सुमित्रा भण्डारी र सोनाम ग्याल्जेङसँगै उनलाई पनि उम्मेदवारी बनाउने निर्णय गरेको थियो। समानुपातिक सूचीबाट नाम नहटाएका कारण उनी उम्मेद्वार हुन पाएनन्। उनको ठाउँमा गुरु बराललाई राष्ट्रिय सभा सदस्यका लागि उम्मेद्वार बनाएको थियो। एक वर्ष अघि राष्ट्रिय सभाको उम्मेद्वार नै हुन नपाई रोकिएका घिमिरेले सभामुख बन्ने अवसर पाएका छन्। पार्टी पदाधिकारीभित्रै आकांक्षीहरूलाई पाखा लगाउँदै उम्मेद्वार बनेका उनी सत्ता गठबन्धनको साथ पाएर सभामुख बनेका हुन्। यसपटक अनपेक्षित रूपमा सभामुख प्राप्त गरेका उनी बेला बखत चर्चामा आइरहने पात्रमा पर्दछन्। उनी 2051 सालमा महाकाली सन्धिको पक्षमा मतदान गरेर चर्चामा आएका थिए। एमालेका एक नम्बर वैकल्पिक केन्द्रीय सदस्य रहेका उनले मत नै महाकाली सन्धि अनुमोदनका लागि निर्णायक बनेको थियो। ताप्लेजुङ जिल्ला श्रीजङ्गा गाउँपालिका 3मा 2013 सालमा जन्मिएका स्नातकसम्म अध्ययन गरेका छन्। 2031 सालमा झापा विद्रोहपछि उनी नेपाल कम्युनिस्ट पार्टीको सम्पर्कमा रहेका थिए। 2032 माघदेखि अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी कोके गठनपछि विद्यार्थी सङ्गठन मार्फत पार्टीमा लागेका हुन्। काठमाडौँमा बिए पढिरहेका उनी 2033 सालमा बुर्जुवा शिक्षा बहिष्कार अभियानमा सामेल हुँदै गाउँ फर्किएर पार्टी सङ्गठन निर्माणमा खटिए। भूमिगत भएर कोअर्डिनेसन केन्द्रमा काम गरेको 3 वर्षपछि 2035 साल भदौमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता पाएका हुन्। 2035 साल पुस 11 गते कम्युनिस्ट घटकहरू मिलेर नेकपा एमाले बनेपछि तेह्रथुम र पाँचथर जिल्लाको सङ्गठक बनेका हुन्। 2039 सालमा इलाम जिल्लाको पार्टी प्रमुख, 2047 सालमा नेकपा माले र नेकपा मार्क्सवादीको एकीकरणपछि गठन भएको एमालेको पाँचौँ राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सदस्य, 2050 सालमा नेकपा एमालेको मेची अञ्चल इन्चार्ज, 2058 सालमा केन्द्रीय विभाग अन्तर्गत स्वास्थ्य विभागको इन्चार्ज र त्यसपछि इन्जिनियरिङ विभाग, युवा सङ्घ नेपाल, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, प्रगतिशील प्राध्यापक सङ्घको इन्चार्ज भएर काम गरेका छन्। 2075 सालमा नेकपाको प्रदेश 1 अध्यक्ष, 2078 सालमा सम्पन्न नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट पार्टीको स्थायी कमिटी सदस्य तथा प्रदेश नम्बर 1 को इन्चार्जमा जिम्मेवारीमा थिए। उनलाई सांसद बन्ने अवसर 2048 सालमा आएको थियो। तर इलाम जिल्लाबाट प्रतिनिधि सभाका लागि लड्ने अवसर आए पनि उनले अर्का नेतालाई टिकट दिएर आफू जिताउन लागि परेका थिए। संसदमा प्रवेश भने 2056 सालमा मात्र गरे। त्यो बेला राष्ट्रिय सभा सदस्य भएका थिए। त्यसपछि भने अवसर पाएका थिएनन्। गत मङ्सिर 4मा सम्पन्न निर्वाचनमा उनले झापा 2बाट जित हासिल गरेका हुन्। प्रतिनिधि सभामा पुगेको पहिलो पटक नै उनले सभामुख बन्ने अवसर पाएका छन्। नेकपा एमालेमा पहिले मदन भण्डारी र त्यसपछि अध्यक्ष केपी शर्मा ओली निकट रहेका उनको मदन भण्डारी फाउन्डेसनको विस्तार र विकासमा भूमिका छ। ओली गुटको उदयको एउटा महत्त्वपूर्ण कारक मानिने उक्त फाउन्डेसनको सुरुवाती समयमा कार्यालय प्रमुख भएर उनले काम गरेका थिए। त्यसकारण वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीका समेत विश्वासपात्र मध्येमा पर्दछन्। राष्ट्रपति भण्डारीको शुभेच्छा र अध्यक्ष ओलीको चाहनाका कारण स्थायी कमिटी सदस्य मात्र रहेका उनी सभामुख बन्न सफल भएको एमाले नेताहरू बताउँदछन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।